नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। समादरणीय सम्पूर्ण श्रद्धालु भक्त महानुभावहरू, यहाँहरू सम्पूर्णमा म पण्डित ईश्वरी प्रसाद कण्डेलको तर्फबाट धेरै धेरै स्वागत तथा सप्रेम कोटि कोटि नमन टक्राउन चाहन्छु। सहर्ष स्वीकार दिनुहोला। यहाँहरूको मनमा प्रसन्नता, ओठमा मुस्कान, जीवनमा उल्लास सदा छाइरहोस्। भगवान हरिहरको कृपा बनिरहोस्, भगवान वासुदेवको कृपा बनिरहोस्, यही कामना गर्दै आउनुहोस्। यहाँहरूको माझमा विगतमा जस्तै आज पनि म विजया नाम गरेकी एकादशीको एकादशी महात्म्य अन्तर्गत रहेर म चर्चा गर्न आइरहेको छु। के महत्त्व छ यो एकादशीको व्रत कसले कसले गर्नुभयो र यो एकादशीको व्रत बस्नाले के लाभ के फाइदा हुन्छ भन्ने कुराको अवगत गराउन आइरहेको छु। भगवानको चर्चा गर्नका निमित्त केही न केही बहानाहरू हामीले खडा गर्नुपर्छ। युट्युबको माध्यमबाट हजुरहरूको माझमा म आइरहेको छु। कृपया जहाँबाट यहाँहरूले हेरिरहनु भएको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस्। 2081 साल फाल्गुन महिनाको कृष्ण पक्षको कति गते भने 12 गते एकादशी तिथि परेकी छन्। साथै 2025 फेब्रुअरी 24 का दिन एकादशीको व्रत रहेको छ। यो व्रतका दिन हामीले आफ्नो धर्म संस्कृति, आफ्नो परम्परालाई बचाउनका निमित्त स्वदेश या परदेश, घरदेश हौँ या परदेश हौँ, जहाँ रहेर पनि आफ्नो तरिकाले भगवानको उपासना व्रत गर्न सकिन्छ। सबैजनाले गर्दै आउनुभएको छ। चाहे नाम स्मरण गरेर होस्, त्यो दिनमा चोखोनिष्ठ बसेर मात्रै होस्, अन्न नखाइकन मात्रै भए पनि हामीले व्रतलाई, आफ्नो आस्थालाई जगाइरहेका छौँ, बचाइरहेका छौँ। र धर्मलाई बचाउँदै गर्दा हामी पनि त्यो धर्मले हामीलाई बचाइरहेको हुन्छ। यो धर्म र कर्म, हाम्रो रीति परम्परा हामी जहाँ गए पनि छोड्दैनौँ। यो नेपालीको पहिचान हो। धर्म संस्कृतिप्रति रहेको हाम्रो यो अनन्य ठुलो आस्था र विश्वास हो। अब एकादशी विशेष गरी अन्य कर्महरू सकौँला नसकौँला, शिवरात्रिको व्रत, जन्माष्टमीको व्रत, नवदुर्गाको बेलामा 9 दिन नभए 3 दिन भगवतीको उपासना, त्यसै गरी वर्षभरिमा 24वटा एकादशी पर्छन्। ती 24वटा एकादशी मध्ये हामी त्यो 24वटा एकादशीहरू सकेसम्म व्रत विधानका साथ व्रत बसेर भगवान वासुदेवको आराधना गर्ने गर्छौँ। यो अहिले मैले बताएको मिति जो 24 गते अङ्ग्रेजी तारिक अनुसार र नेपाली तारिक अनुसार कति 12 गतेका दिनमा परेको छ विजय नाम गरेकी एकादशी। यो एकादशी विशेष गरेर भगवान श्रीराम रघुनन्दनले पनि गर्नुभएको प्रसङ्ग यहाँ आउँछ। अब हामीलाई के कुरा थाहा छ भने एकादशीको महात्म्य भगवान कृष्णले युधिष्ठिरलाई पात्र बनाएर श्रवण गराइरहनु भएको छ। युधिष्ठिरलाई पात्र बनाए पनि त्यो सम्झाउनु भएको सबै यी कलिकालका मनुष्यहरूलाई हो, तपाईँलाई अनि मलाई हो, हामी सबैलाई हो। भगवान कृष्णले स्वयं यहाँ बताउनु भएको छ, वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। युधिष्ठिरले जब प्रश्न गर्नुहुन्छ फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी के नामकी एकादशी हुन् र त्यो एकादशी व्रत बस्नाले के फल प्राप्त हुन्छ भनेर यहाँ युधिष्ठिर महाराजले भगवान नारायण वासुदेव कृष्णलाई सोध्नुहुन्छ। सोधिसकेपछि श्रीकृष्ण उवाच तस्याश्च व्रत माहात्म्यं सर्वपापहरं परं नारद परिप्रपच्छे ब्रह्माणं कमलासनम। हे युधिष्ठिर राजा, जुन कुरो नारद मुनिले ब्रह्माजीलाई सोध्नु भएको थियो र ब्रह्माजीले उत्तर दिनुभएको थियो, त्यही प्रश्न तिमीले मलाई गरेका छौ। त्यो प्रश्नको उत्तर म दिन गइरहेको छु, ध्यानपूर्वक सुन भनेर भगवान कृष्णले युधिष्ठिरलाई नारद र ब्रह्माजीको संवादमा रहेको विजया एकादशीको महिमा यहाँ श्रवण गराउनु भएको छ।
तस्या फाल्गुनस्यासिते पक्षे विजया नाम या तिथि तस्या व्रतम सुरश्रेष्ठ कथयस्व प्रसादतः। विजया नाम गरेको एकादशी फागुनको कृष्ण पक्षमा पर्दछिन्। विजया, विजय भन्दा बित्तिकै हामीले के बुझ्छौँ? हामी सामान्य अर्थ लगाउँदा पनि विजय भनेको आफ्नो गौरव हो। विजय भनेको एउटालाई हराउनु र आफूले उन्नति प्रगति गर्नु हो। भनेको अब हामीले यहाँ अर्कालाई हराउनु मात्रै नभएर आफूले सिद्धि प्राप्त गर्नु, आफ्नो मनोकामना परिपूर्ति हुनु पनि विजय हो। आफ्नो चाहना परिपूर्ति हुनु, आफ्नो कामना परिपूर्ति हुनु, आफ्ना सबै आवश्यकताहरू परिपूर्ति हुने, मनका इच्छाहरू परिपूर्ति हुनु, यी सबै के हुन्? विजय हो। हामीले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छवटा शत्रुहरूलाई, यी छवटा षड्विकारहरूलाई जित्न सक्यौँ भने पनि त्यो पनि ठुलो विजय हो। त्यो विजय त यस्तो विजय हो जुन विजयले हामीलाई इहलोक पनि सुख र परलोक पनि सुख बनाउँछ। त्यही भएर काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई जित्न सक्यो भने त कति ठुलो धन्य हुने थियो। यहाँ विजयको अर्थ हामीले लगाउन पर्ने धेरै आवश्यकता म ठान्दिनँ। यो विजय एकादशीको महिमा बताउने बेलामा भगवान कृष्णले यहाँ भन्दै हुनुहुन्छ, जुन नारदले ब्रह्माजीले नारदलाई श्रवण गराउनु भएको थियो, त्यही प्रसङ्ग यहाँ भगवान कृष्णले श्रवण गराइरहनु भएको छ। रामचन्द्रो वाक्यं चैव हनुमतः सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयत्। जति बेला रावणले सीतालाई हरण गरेर लङ्कामा लगे, लङ्कामा लगिसकेपछि रावणले रामलाई दुःख दिइरहेको थियो। सीता हरण गरेर र विविध किसिमका दूतहरू राक्षसहरूलाई पठाएर दुःख दिइरहेको थियो। त्यही बेलामा सीता हरण भएको छ, राम व्याकुल र व्याकुल बन्नुभएको छ, तडपिनु भएको छ, पत्नी वियोगमा छटपटिरहनु भएको छ। सबैको सरसल्लाह बमोजिम, जटायुको सल्लाह बमोजिम, सुग्रीवको सल्लाह बमोजिम, त्यसै गरी रावण बानर सेनाहरूलाई समावेश गरेर लङ्कामा जानका निमित्त जब तमतयार भएर समुद्रको किनारमा पुग्नु भएको थियो, समुद्रको किनारमा पुग्दा त त्यत्र बानर सेनाहरू छन्। ती बानर सेना र सहित राम अनि लक्ष्मण सबैजना पारी कसरी तर्ने? अत्यन्तै गहिरो, धेरै फराकिलो, त्यो लामो दूरी पार गरेर जान अत्यन्तै कठिन अवस्था भएपछि रामलाई अत्यन्तै चिन्ता पर्छ। त्यहाँ पनि पत्नी वियोगमा छटपटिरहनुभएका राम पुनः फेरि त्यो समुद्र कसरी तर्ने भनेर विलकबन्धमा पर्नुहुन्छ, आत्तिनुहुन्छ, के गरौँ कसो गरौँ, उपाय केही पनि छैन। त्यस्तो अवस्थामा लक्ष्मणले सल्लाह दिनुहुन्छ। समस्या पऱ्यो भने आफ्नो दाजुभाइले नै हो सल्लाह दिने। त्यहाँ पनि भगवान रामको भाइ, प्रिय भाइ लक्ष्मणले सल्लाह दिनुहुन्छ, हे अग्रज, हे दाजु, हजुर यसरी आत्तिनुपर्ने अवस्था नै छैन। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ। यो समुद्रको केही अलिकति परपट्टि एउटा टाकुरो छ, एउटा पर्वत छ, सानो पर्वत। त्यो पर्वतमा बकदाल्भ्य नाम गरेका ऋषि हुनुहुन्छ। उहाँलाई गएर हामीले सोधौँ। एकपटक बकदाल्भ्य नाम गरेका ऋषिलाई गएर सोध्यौँ भने यो समुद्र पार तर्ने उपाय उहाँले बताइदिनुहुनेछ। भनिसकेपछि राम स्वयं आफू ती बानर सेनाका साथ लक्ष्मणलाई लिएर ती बकदाल्भ्य नाम गरेका ऋषिको निकटमा जानुहुन्छ अनि शरण पर्नुहुन्छ। यहाँ राम भगवानले स्वयं तपस्या गर्दा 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 स्वयं नारायण स्वरूप हुनुभएका ती बकदाल्भ्य नाम गरेका ऋषिको चरणमा स्पर्श गर्नुभयो भनेर बताइएको छ। भनेको तपस्या गर्ने, साधना गर्ने व्यक्तिका अगाडि भगवान पनि झुक्नुहुन्छ। कति दयालु, कति दयालु भक्त उपर भगवान कति दयालु, हामीले भजन गाउने गर्छौँ नि, हो त्यस्तै जस्तो भक्तका अगाडि भगवान पनि झुक्नुहुन्छ। यी प्रसङ्गहरू धेरै हामीले भागवतमा सुन्न सक्छौँ, रामायणमा हामीले पढ्न सक्छौँ, त्यसै गरी महाभारतमा नि हामीले कति पटक पढेर जानेका छौँ, सुनेका छौँ गुरुहरूको मुखारविन्दबाट।
भक्तको अगाडि भगवान पनि झुक्न विवश हुनुहुन्छ, बाध्य हुनुहुन्छ, ल सहर्ष झुक्नुहुन्छ। राम स्वयं ती बकदाल्व्य नाम गरेका ऋषिको चरण स्पर्श गर्नुहुन्छ अनि बकदाल्व्य नाम गरेका ती ऋषिले पनि स्वयं राम आउनुभयो भन्ने जानेर भगवानको पाउ स्मरण गर्दै, पाउ चरण स्पर्श गर्दै भगवानको पूजा गरेर अनि रामले भन्नुहुन्छ ती सबै घटनाहरू। अनि यो समुद्र तर्नका निमित्त सजिलो उपाय भनेको फाल्गुन महिनाको कृष्ण पक्षको विजया नाम गरेको एकादशीको व्रत स्वयं हजुरले पनि गर्नुहोस् र लक्ष्मणलाई पनि व्रत गर्न लगाउनुहोस्। र त्यो व्रत विधान म बताउँदछु कसरी भने अघिल्लो दिनमा सबैजना बानर सेनासहित हजुर स्वयं रामले पनि के गर्नुहोस्, एउटा वेदीमाथि सप्तधान्यहरू राखेर त्यहाँ सके सुनको, त्यो पनि नसके चाँदीको, त्यो पनि नसके तामाको, त्यो पनि नसके माटाको घडालाई जलले परिपूर्ण बनाएर त्यो जलमा पनि पञ्चपल्लवहरू राखेर त्यहाँ सुनको नै नारायणको प्रतिमा अथवा सम्भव जे हुन्छ त्यसैको प्रतिमा राखेर भगवान नारायणलाई अघिल्लो दिन, एकादशीको अघिल्लो दिन भनेको दशमीकै अघिल्लो दिनमा नै भगवान नारायणको आवाहन गरेर दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयत् हैमं वा राजतं वापि ताम्रं वाप्येत मृण्मयम्, यसरी बताइएको छ। त्यो दशमीकै दिनमा त्यसरी स्थापना गरेर नारायणको पनि आवाहन गरेर विशेष किसिमले धूप दीप नैवेद्य पञ्चोपचार षोडशोपचारले भगवान नारायणको आह्वान गरेर अघिल्लो दिनमा नै र भोलिपल्ट एकादशीको दिनमा पनि भगवान नारायणको हिजो जसरी दशमीका दिनमा पूजा गरिएको थियो त्यसरी नै दशमीका दिनमा पूजा गरे जस्तै गरेर एकादशीको दिन पनि विशेष किसिमले भनेर यहाँ बताइएको छ। दाडिमैर्नारिकेलैश्च पूजयश्च विशेषतः, त्यो दिनमा चाहिँ दाडिमी भनेको अनारले, नारिकेलैश्च भनेको नरिवलले, त्यो अघिल्लो दिनमा पञ्चोपचारले षोडशोपचारले जसरी पूजा गरियो त्यसमा पनि विशेष के गर्नु, एकादशीको दिनमा दाडिमी भनेको अनारले पूजा गर्नु, अनारका दानाहरूले, अनारका फलहरूले भगवानलाई चढाएर, त्यसपछि नरिवलको जल चढाएर, नरिवलका फलहरू चढाएर, नरिवलका जो सुकेका नरिवल अनि काँचा नरिवलहरू सम्भव भएसम्म प्रशस्त रूपमा चढाएर, नत्र थोरै पनि चढाएर के गर्नु, भगवान नारायणको आराधना गर्नु एकादशीको दिन। अनि रात्रिमा जागरण बस्नु, यहाँ लामो विधानहरू बताइएको छ, मैले यसलाई छोटकरीमा भनिरहेको छु हजुरहरूलाई, किनकि भिडियो लामो भयो भने पनि हजुरहरूलाई अल्छी लाग्छ, चुरो कुरो बुझेपछि भइहाल्छ। त्यसर्थ विशेष किसिमले पूजा गर्नु, नरिवल चढाउनु, दाडिमी अनारहरू चढाउनु, अनि त्यसै गरी विविध किसिमका सामग्रीहरू चढाएर, फुलहरू चढाएर धेरैजना जम्मा गर्नु, अनि रात्रिभरि दीप बाली जागरण बसेर भगवान हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। भगवानको नाम स्मरण गर्दै गर्दै के गर्नु, रातभरि जागरण बस्नु। र भोलिपल्ट भनेको द्वादशीका दिनमा के गर्नु, त्यो बिहान प्रातःकालमा त्यो घडा चाहिँ ब्राह्मणलाई दान गर्नु सम्भव भएसम्म, नभए त्यो घडासहित ती पूजा गरिएका अर्चना गरिएका सामग्रीहरू नदीमा गएर, समुद्रमा गएर, कृष्णगण्डकीमा अनि त्रिशुलीमा हो, हाम्रा जति पनि तीर्थका नदीहरू छन्, जुनमा नदीमा भए पनि हुन्छ, ती नदीमाहरूमा गएर के गर्नु, विसर्जन गर्नु। मैले मेरो भाषामा भनिरहेको छु है, यो स्वयं बकदाल्भ्य नाम गरेका ऋषिले कसलाई, रामलाई उपदेश दिँदै हुनुहुन्छ। त्यही कुरो ब्रह्माजीले नारदलाई श्रवण गराउनुभएछ। त्यही कुरो कसले, भगवान स्वयं साक्षात परमात्मा परमेश्वर वासुदेव कृष्णले कसलाई, युधिष्ठिरलाई श्रवण गराइरहनु भएको छ। त्यही कुरो म हजुरहरूलाई श्रवण गराइरहेको छु, के का माध्यमबाट, युट्युबको माध्यमबाट हो।
बुझ्नु भएको छ हजुरहरूले? मिल्छ भने सब्सक्राइब गरिदिनु होला, किनभने म चाहन्छु म यसरी भिडियो ल्याइरहने आशीर्वाद मलाई प्राप्त होस्, भनेको ऊर्जा मलाई प्राप्त होस् र हजुरहरूसँग भेट भइरहोस्। हजुरहरूले भिडियो हेरिदिनु भयो भने मलाई उत्साह मिल्छ नि, अनि उत्साह भयो भने मलाई पनि शास्त्र चिन्तन गर्न मन लाग्छ, भिडियो बनाऊँ बनाऊ हुन्छ। त्यही भएर पनि हजुरको र मेरो भेट हुने एकदम सेतु पुल भनेकै के हो? युट्युब हो। त्यही भएर कृपया सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, बेल आइकन दबाइदिनु होला भन्दै म अगाडि बढ्दैछु। यसरी भगवानलाई ती बकदालमा नाम गरेका ऋषिले भन्दै हुनुहुन्छ, भोलिपल्ट त्यो हिजो अघिल्लो दिन एकादशीका दिनमा पूजा गरेको वस्तु समुद्रमा नदीमा लगेर बगाउनु, बगाइसकेपछि ब्राह्मणलाई भोजन गराएर अनि बल्ल आफूले के गर्नु, त्यो व्रत उद्यापन गर्नु। यति गरियो भने व्रत परिपूर्ण हुन्छ र मनोवाञ्छित फल प्राप्त हुन्छ। जसरी त्यो व्रत गरेको कारणले गर्दा जो बकदाल्व्य नाम गरेका ऋषिले जो उपदेश दिनुभयो त्यही विधि अनुसार फाल्गुन महिनाको कृष्ण पक्षको एकादशी विजय एकादशीको दिन भगवान श्रीरामले पनि दाल्व्य ऋषिले बताए अनुरूप नै व्रत बस्नुहुन्छ र समुद्र पार तर्नुहुन्छ। समुद्र पार तरिसकेपछि लङ्का विजय गर्नुहुन्छ, रावणलाई विजय गर्नुहुन्छ र आफ्नी पत्नीलाई उहाँले प्राप्त गर्नुहुन्छ। विजय प्राप्त गर्नका निमित्त हरेक कुरामा विजय प्राप्त गर्नुपर्छ मान्छेले। आफ्नो काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य आफूप्रति रहेको जति पनि शक्ति छ त्यो शक्तिलाई उजागर गर्नका निमित्त विजया एकादशीको व्रत बस्न पर्छ। रामले बस्नुभयो भने तपाईँ हामीले किन नबस्ने? रामलाई त एकादशीको व्रत बस्न पर्ने आवश्यकता पर्दो रहेछ भने तपाईँ हामीलाई किन नपर्ने? यो चिन्तनीय विषय, विचार गर्नुहोला, अल्छी नमान्नुहोला। सबै कुराको प्रत्यक्ष प्रमाण भेटाउन सकिँदैन, सबै कुराको प्रत्यक्ष पुष्टि गर्न पनि सकिँदैन। शास्त्रहरूमा लेखिएका कुरा झुट कदापि हुँदैनन्। भला हाम्रो मथिङ्गलले, हाम्रो दिमागले ती कुरा भेट्टाउन नसक्ला, ती कुराहरूलाई पहिचान गर्न नसक्ला, त्यो बिन्दुमा हामी पुग्न नसकौँला, तर शास्त्रले भनेको कुरा झुटो हुँदैन। त्यसको अनुभूति हामीले गर्नुपर्छ, ऋषिमुनिहरूले बताएको कुरामा विश्वास गर्नुपर्छ र त्यही विश्वासका आधारमा हामी चल्नुपर्छ र चलिरहेका छौँ। यहाँहरू जहाँ हुनुहुन्छ, स्वदेश, परदेश, घरदेश जहाँ भए पनि एकादशीको व्रत यहाँले बस्नुहोला। रोगीलाई छुट्छ, बालबच्चालाई छुट्छ, तपाईँ हामी जस्ता तन्नेरीहरूले व्रत बस्नै पर्छ। भगवानको आराधनामा वैज्ञानिक कारणहरू त कति छन् कति छन्। वैज्ञानिक कारणहरू खोदल्दै जाँदा हामीलाई त्यो कतिपय शब्द हामीले नजानौला, परिभाषा गर्न नजानौला, तर आध्यात्मिक दृष्टिले मात्रै विचार गर्ने हो भने पनि हामीलाई धेरै लाभ हुन्छ। एकादशीको व्रतले धेरै लाभ हुन्छ, शारीरिक लाभ हुन्छ, मानसिक लाभ हुन्छ। भगवान रामले व्रत बसेर आफ्नी पत्नीलाई प्राप्त गरे जस्तै हामीले हाम्रो जीवनमा आवश्यक पर्ने सम्पूर्ण भौतिक कुराहरू, मानसिक कुराहरू, जीवनमा उपयुक्त हुने वस्तुहरू प्राप्त गर्नका निमित्त एकादशीको यो विजय एकादशीको व्रत बस्नै पर्छ। यहाँहरूले पनि जसरी रामले विजय एकादशीको व्रत बसेर आफ्नी पत्नी सीतालाई आफ्नो राज्यमा फर्काउनु भयो, लङ्का जित्नुभयो, रावणलाई जित्नुभयो, त्यसरी नै हामीले यो एकादशीको व्रतले हाम्रो सम्पूर्ण इच्छा कामनाहरूलाई जित्न सकौँ, हाम्रो चाहनालाई परिपूर्ण गर्न सकौँ भन्ने अभिलाषाका साथ, भगवानसँग यही कामनाका साथ यहाँहरूलाई यो व्रतको प्रसङ्ग मैले बताएँ विजय एकादशीको, यहाँहरूले पनि श्रवण गर्नुभयो। अब हामीलाई यही युट्युबको माध्यमबाट भेट गराइराखेको छ, हामी भेट हुने नै छौँ। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरूको माझमा म आउने नै छु। आजलाई बिदा हुन चाहन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। ओम नमो भगवते वासुदेवाय। यहाँहरूलाई अर्को कुरा जानकारी गराउँ। अर्को भिडियोमा मैले यसको पाठ पारायण, अर्को भिडियोमा म पाठ पारायण मात्रै, अरू अन्य कुनै कुरा पनि नबोलिकन, विषयवस्तुको वर्णन नगरिकन शुद्ध पाठ पारायण म लिएर आउनेछु। यहाँले श्रवण गर्नुहोला। पाठ पारायणले मात्रै पनि हाम्रो एकादशीको व्रतलाई धेरै लाभ मिलेको हुन्छ ल पुण्य प्राप्त हुन्छ। तसर्थ म पाठ पारायण पनि लिएर आउनेछु। अहिलेलाई हरिओम तत्सत।